कम्मर पनि कति दुखेछ, नानी पनि रोगको रहेछ परे। होइन, साउजी कहाँ जानुभयो? साउजी, साउजी पनि कहाँ जानुभयो? पैसा पनि दिनु हुँदैन।
ए, के काम गरेको यो हो?
होइन, कहिले पैसा दिनुहुन्छ साउजी?
काम गर्ने दुईटा इट्टा छ। चार पाँचवटा उठाउनु पर्यो नि त, पैसा दिन्छु। हरामको थोरै न काम गराउँछु र।
होइन, बच्चा छ सँगै, अनि कसरी धेरै इँटा बोक्नु?
मजाले काम गर्ने, दुईटा इट्टाले पुग्दैन, कति काम बाँकी छ अहिले।
अनि हिजो त्यो 10वटा इँटा बोकेको होइन र?
धेरै मुख मुख नलागा है, भन्दैछु मैले। के चाहियो?
होइन, पैसा दिनु पर्यो नि साउजी।
पैसा? अस्ति भर्खर दिए होइन पैसा 10,000 रुपियाँ?
होइन, त्यो त पल्लो महिनाको हो नि।
पैसाको कुरा गर्छौ तिमी पनि।
होइन, के गर्नु भएको त्यसरी?
जे जे माग त्यही त्यही दिन्छु के।
होइन, मलाई पैसा चाहियो, अरू केही चाहिएन। मैले मेहनत गरेको पैसा दिनु मलाई।
बरु सुन, आज यतै बस, भोलि पैसा लिएर जानु के।
होइन, के बोल्नुभयो त्यसरी?
या मलाई खुस गर, म तिमीलाई खुस गरिदिन्छु।
बस, मलाई खुसी चाहिँदैन, मलाई मेरो पैसा दिनु। त्यो रामे दाइलाई 500 दिने अनि मलाई 200 दिने, त्यसमा पनि समयमा पैसा नदिने।
पैसा? यता केही गर्नु छैन भने कहाँ घर जाँदा हुन्छ? मजाले केही गर्नु पर्दैन, बरु जाऊ घर, जडाएर चाहिँ बुढाको त्यही कुटाइ खाऊ तिमी।
होइन, जे गरे पनि त्यो हाम्रो घराइसी कुरा हो नि, मलाई पैसा त दिनु पर्यो नि हजुरले। एक महिना भइसक्यो, अझैसम्म पैसा दिनुभएको छैन। त्यो जाबो कति लुभो।
हजुर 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 हजुर। साउजी, अरे अरे त्यो 2 लाख होला। अरे यार, त्यहाँ 2 लाखमा कहाँ हुन्छ त, 3 लाख भन्नु पऱ्यो के। ठिक छ, म आइरहेको छु। ल पछि कुरा गरौँ ल।
होइन, फेरि आज पनि पैसा नदिई जानुभयो। घरमा खाने एउटा सुक्को छैन, 7 दिनदेखि भोकै छु। छोरी पनि रोगको रहेछ, अब बुढाले फेरि घरमा कुट्ने हुन्। छैन छैन, के गर्ने होला कि यो साउजीले पैसै दिनुहुन्न। जानु पर्यो घर। न छोरी, न नरो नरो नरो।
आज यो पत्रिकामा पनि के के लेख्छ खै, बलात्कारका कुराहरू पनि छन्, यौन हिंसा, कतै तेजाब छर्केर महिलालाई मारिरहेको अवस्था छ, दाइजोको पनि त्यस्तै न्युजहरू आइरहेको छ, छोरी जन्माएपछि घर निकाला भन्ने समाचार पनि हेर्नु परेको छ। खै कहिले राम्रो लेखेको हेर्न पाइने हो। आज 16 दिने यो महिला हिंसाको अन्तर्राष्ट्रिय अभियान छ, र्याली छ अरे, जानुपर्ने भयो। के गर्नु, समाजलाई कहिले रूपान्तर गर्न सकिएला खै?
पछाडि पारेर ब्यानर अगाडि राख्नु पर्यो। धेरै अगाडि भयो कि फेरि पछाडि भएर फराकिलो बनाऊ न, फराकिलो बनाऊ न।
घर पनि पुग्यो। लौ हेर, सबै भाँडा पनि जुठै छ, आँगन पनि कति फोहोरो छ। होइन, यो बुढाले घरको पनि काम नगरिदिने, बाहिर पनि काम नगर्ने, घर बार सबै मैले देख्नु पर्ने के। कस्तो अचम्म हो, कुन जुनी परे रहेछ, कस्तो भाग्य रहेछ यो बुढासँग आउनु परेछ।
आस्ते आइगयो, जडे आइगयो। उतै उतै ल्याउ निसु, उता ल्याउ, उता उता त्यो जडे छिर्न लागेको ल्याउ कि। ओहो, साँच्चै भित्र पुलिस आउँछन् अहिले लट्ठी।
लौ हेर, के गरेको त्यसरी?
ए, को हल्ला मान्छे को हो यहाँ?
को अरे? के हो, रक्सी खाएपछि मान्छे पनि चिन्न छाड्यो क्या?
आँखाले नि
पिउँदैन भन्दा भन्दै पिलायो हो त स्वस्तिकले यार।
छोड्यो।
यहाँ 10 सेक्टरको भूकम्प जाने गरेर घर थर्र हल्लाउनु को को को?
को हुनु? हेर्नु छैन क्या तिम्रो बुढी? हेर त, आँखा पनि नखुल्ने जस्तो के खाने पर्यो होला त्यो?
बुढी? ए, तेरो नासुने को हो भनेको त यो डङ्गिनी पो रहेछ।
लाज नभएको।
तेरो नासुने त मेरो श्रीमती होस् कि मेरो शिरमा आएर मुती होस्। जहिले हल्ला जहिले हल्ला।
छ्या छ्या, के बोल्यो होला त्यसरी?
जुत्ता हेर न जुत्ता।
के हो के हो यो?
होइन, घरको पनि काम नगरिदिने, बाहिर पनि काम नगर्ने, अनि।
किन खसखस खसखस गर्यो? जाडो बाबुलाई टोपी लगायो भने त प्लास्टिक पो लगाएको छु त यार।
अनि गतिलो कुरा खाए पो होस हुन्छ नि।
चुप लाग। ए यो नेपालगञ्जलाई प्लास्टिक मुक्त सहर बनाउने भने त प्लास्टिक युक्त सहर बन्छ नि यार। ए यसलाई फालिदिन्छु म। यो फालिदिन त फालिदिनु हुन्थ्यो, यो प्लास्टिक जहाँ पाए त्यही फालिदिने, यो तासको गोटी राख्नुहुन्छ नि, यो तासको गोटी राख्नुहुन्छ,
त्यही भएर प्लास्टिक फालिदिने।
अझै होस आएको छैन।
ए होस आउने सोस आउने कुरा नगर यार। पहिला पहिला लभ पर्ने बेला कति राम्रोसँग बोल्थेँ, I love you I love you भन्थेँ। यसको नासुने आजभोलि त आलुको बिउ पनि भन्दैन यार। कस्तो रहेछ यार,
अनि बानी बेहोरा हुनु पर्यो नि त्यस्तो भन्ने।
कस्तो यार। श्रीमानलाई त जहिले पनि I love you भन्नु पऱ्यो नि यार, होइन?
श्रीमानले भट्टीको झोल खाएर आउने अनि म I love you भनेर घर चल्छ र?
अब यो भट्टीको झोल खानै हुन्न भनेर कहाँ लेखाएको छ? भन कहाँ लेखाएको छ?
धेरै बोल्दैन है।
अहिले बढ्ता कुरा नगर है। तेरो यो पनौती परे अनुहार देख्यो भने मलाई यस्तो रिस उठ्छ।
अनि त्यही पनौती अनुहार पहिला धेरै राम्रो मान्छे आया हो।
पहिला पहिला त राम्रै थिइस् नि, पहिला पहिला यति राम्रै थिए, हेर्दाखेरि रेखा थापा जस्तो मानिन्थे। आजभोलि त यसको नासुने नरेखा थापा जस्तो मानिन्छ यार। क्या टेन्सन हुन्छ। अरू सब कुरा छोड होइन, मलाई पैसाले पैसा।
पैसा रे, दिन रात काम गर्नुपर्छ, एउटो पैसा दिन साउले छोरी पनि रोक्को रै हुन्छ, अनि तिमीले पनि एउटो काम गर्दिनौ, अनि सबै घरको भार मै माथि छ।
अनि त्यो तसँगै सँगै काम गरेर त्यो रामबहादुरले त पैसा लिएर आएको थियो त अस्ति।
अनि के गर्नु त, साउजीसँग जहिले पैसा पाउँछु दिँदै दिन्न।
अनि त्यो रामबहादुरलाई पैसा दिने तँलाई नदिने हुन्छ?
अनि नदिएपछि के गर्नु त मैले?
त्यो रामबहादुरले अस्ति 10,000 रुपियाँ पायो भनेर ल्याएको थियो, तैँले त 5,000 मात्रै ल्याएको थिइस् यार।
अनि के गर्ने साउजीले नदिएपछि?
तेरो र रामबहादुरको बराबर होइन पैसा।
होइन, उहाँको 500 मेरो 200।
तेरो नासुने तँ कस्तो मालिक रहेछ यार। त्यो मालिकलाई भेट भयो भने जुत्ता खोलेर म चाहिँ मजाले हान्छु यार। कस्तो मालिक, गयो भने पैसा तिर्नु नि यार। अनि त्यो पैसा ए जुत्ताको कुरा गरेर त यी जुत्ता त कोसँग साट्यो भनेको त सिडिओ साहबसँग साट्यो यार। के अरे यार, उहाँहरू मसँग गयो यार, जुत्ता साटेको छ यार।
खाच्चे होला सिडिओ सरसँग साथी।
चुप! अलिक ठुल्ठुलो मान्छे मेरो उठबस हुने गर्छ, कुटबस पावर माग्ने जम्मै यार, पावर रिमोट ज्याक जे जे हो त्यो सबै छ। तँसँग के कुरा गर्नु, पैसा लिएर यार, भट्टीमा गएको पैसा तिर्नु छ कि पैसा लिएर
छैन, कहाँदेखि दिनु के प्रभु?
यो कस्तो रहेछ यार। अहिले राम्रो मुसो भने म यार बहुत रक्सी खाइरहेको छु, बहुत टेन्सन भइरहेको छ मलाई।
अनि कहाँदेखि ल्याएर दिनु पैसा जेसी?
मलाई यहाँ टेन्सन भइरहेछ के?
टेन्सन रे? लौ हेर, घरको काम मैले गर्ने, काम गर्न म जाने, छोरीलाई मैले हेर्ने, अनि तिमीलाई टेन्सन हुन्छ?
टेन्सन किन हुन्न? यसको नासुने वर्षै पछि छोरी छोरी मात्र जन्माउँछ यार। 5वटा छोरी जन्माइसक्यो ल त हाल त यार।
अनि छोरी त नराम्रो मेरो मात्रै दोष हो र?
अनि पेट तेरो हुने दोष मेरो हुने।
अहै, खुबै जाने रहेछौ। 101 क्रोमोजोम मिलेपछि छोरी हुन्छ, एक्स र वाइ मिलेपछि छोरा हुन्छ, बुझ्यौ?
तँलाई कसले भन्यो, कसले भन्यो तँलाई?
अस्ति नै छोरीलाई खोप लाउन जाँदाखेरि स्वास्थ्य स्वयंसेविका दिदीले भन्नुभएको।
गफ लाग्यो भने यार, गफ लाग्यो भने सब अरू सब छोड्यो।
गफ लाग्यो होला फेरि।
तैँले पैसा भनेपछि यस्तो।